तीनवटा चरित्रमा दुर्गा सप्तशतीलाई विभाजन गरिएको छ। 13वटा अध्यायहरू छन्। पहिलो अध्याय भनेको प्रथम चरित्र हो, जो महाकालीलाई प्रसन्न पार्नका लागि महाकालीको द्योतकको रूपमा लिइन्छ पहिलो अध्यायलाई। त्यस पछाडि 2, 3, 4 बाँकी रहेका तीनवटा अध्याय भनेका मध्यम चरित्र हुन्। यो मध्यम चरित्र महालक्ष्मीलाई प्रसन्न पार्नका लागि व्याख्या गरिएको छ। आज मध्यम चरित्रसम्म हामी व्याख्या गर्नेछौँ र अन्तिम चरित्र भोलि व्याख्या गरौँला। दुर्गा सप्तशतीको दोस्रो अध्यायमा गएर अब फेरि प्रश्न गरेका छन् सुरत नाम गरेका ती वैश्यले, राजाले र समाधि नाम गरेका वैश्यले। देवासुरमभूत युद्धम पूर्णमब्दशतं पुरा महिषेसुरनामधिपे देवानां च पुरन्दरे। हे गुरुवर, हे मेधा मुनि, हजुरका मुखारविन्दबाट देवीको महात्म्य सुन्ने बित्तिकै हामीले अझै सुनौँ अझै सुनौँ भयो। देवीले अरू के के लीला गर्नुभयो? देवताहरूलाई आपत परेको बेलामा, विपत्ति परेको बेलामा शक्ति स्वरूपा भएर कस्तो कस्तो खालको सहयोग गर्नुभएको छ, हजुरका मुखारविन्दबाट मैले सुन्ने इच्छा गरेँ भनेर दोस्रो चरित्रमा गएर, मध्यम चरित्रमा गएर 3 अध्यायले युक्त भएको यो मध्यम चरित्रमा प्रश्न गरे सुरथले र समाधि नाम गरेका यी दुईटा श्रोताहरूले मेधा नाम गरेका मुनिसँग देवासुर युद्ध किन भयो, त्यो युद्धमा भगवतीले कस्तो साथ दिनुभयो र महिषासुर नाम गरेको को थियो, यसलाई कसरी वध गर्नुभयो, हजुरका मुखारविन्दबाट मैले सुन्ने इच्छा गरेँ भनेर प्रश्न गर्ने बित्तिकै अब मेधा मुनिले भन्नुहुन्छ, धनु नाम गरेका राजाका दुईटा छोरा थिए, एउटाको नाम रम्भ, एउटाको नाम करम्भ। अस्ति मैले व्याख्या गरिसकेको छु, वैज्ञानिक विवेचना दिएको छु सन्तति नराम्रा कसरी हुन्छन् भन्ने विधामा। आज तिनीहरू कसरी मर्छन् भन्ने विधामा चर्चा गर्छु। महिषमा कामासक्त भएर जन्मिएको महिषासुर र चिताबाट करम्भको शरीरबाट उत्पन्न भएको रक्तबीज, रक्तबीजको प्रसङ्ग अन्तिम चरित्रमा, उत्तर चरित्रमा गएर म व्याख्या गर्नेछु। मध्यम चरित्रमा अब धनुपुत्र महिषासुरसँग देवताहरूको युद्ध, देवताहरूले कसरी उनलाई पराजित गरे भन्ने विधामा सुन्ने इच्छा रह्यो। प्रभु बताउनुहोस् भन्दाखेरि अब मेधा मुनि भन्नुहुन्छ, देवताहरूले पराजित गरेका होइनन्, देवताहरूले रम्भसँग, करम्भसँग, महिषासुरसँग लडाइँ गरे सकेनन्। महिषासुरले कोहीलाई, कुनै देवतालाई, अरुणलाई घरको चौकीदार बनाएर राख्यो आफ्नो महलको, वरुणलाई तैँले मेरो घरको बगैँचा हेरिदिने काम गर भन्न थाले। सबैलाई नोकर जस्तो बनाएर महिषासुरले देवताहरूलाई नोकर बनाएर आफूले राजकाज गर्न थाल्यो। संसारमा मभन्दा ठुलो, मभन्दा ज्ञानी, मभन्दा पराक्रमी कोही पनि छैन, किनभने त्यो रम्भ नाम गरेको बाबाले अग्नि देवताबाट वरदान पाएको थियो। वरदान के मागेको थियो भनेदेखि, हे भगवान, यदि मसँग खुसी हुनुहुन्छ भने मलाई त्रिलोक विजयी छोरा दिनुहोला भनेको थियो। अनि भगवानले वरदान दिनुभएको थियो। कस्तो वरदान दिनुभयो भनेदेखि, तैँले जोसँग गएर सहागम गर्ला त्योबाट जन्मिएको छोरा तैँले भने जस्तै होला भनिदिनु भएको थियो। एउटा महिषासँग उसको संसर्ग रह्यो, त्यहीबाट जन्मिएको हो महिषासुर। हेर्नुहोस्, त्यो महिषासुर जन्मिने बित्तिकै मभन्दा ठुलो कोही पनि छैन। धनुपुत्र महिषासुरले दुःख दिँदै आयो, धनुपुत्र
महिषासुरले दुःख दिँदै आयो।
स्वर्ग मध्ये सबै जिती राज्य गर्न लाग्यो, मलाई जित्ने को छ र भन्छ महिषासुर, मलाई जित्ने को छ र। प्रदान गर्नुभयो। पृथ्वी आमाले महामायालाई नितम्ब प्रदान गर्नुभयो, नुपुर दिए, ब्रह्माजीबाट पाउ बन्यो, ब्रह्मास्त्र दिनुभयो ब्रह्माजीले। सूर्य भगवानबाट, सूर्यको अंशबाट भगवतीको औँला बन्यो, सूर्य भगवानले औँठी प्रदान गर्नुभयो। कुबेरको अंशबाट नाक बन्यो र कुबेरजीले मधु प्रदान गर्नुभयो। प्रजापतिको अंशबाट महामाया भगवतीको दाँत बन्यो, प्रजापतिले स्फटिक प्रदान गरिदिनु भयो।
अग्नि देवताबाट भगवतीका तीनवटा नेत्रहरू बने। अग्नि देवताले शक्ति दिनुभयो, वायु देवताले धनुष दिनुभयो, यमराजले कालदण्ड दिनुभयो, कालले तरबार दिनुभयो, विश्वकर्माले बन्जरो दिनुभयो, सागरले कमल पुष्प दिनुभयो। बस्नका लागि हिमालय पर्वतले वाहनका रूपमा सिंह प्रदान गर्नुभयो। हेर्नुहोस् त, अब सिंहारूढी भगवती योगमाया प्रकट हुनुभयो। नवदुर्गा भगवतीको योगमाया भगवतीको यस्तो दिव्य छवि लिएर अब योगमायाले सोध्नुभयो देवताहरूले, ओहो आज हजुरका अंशबाट मलाई किन प्रादुर्भाव गराउनु भयो, मलाई प्रकट गराउनुको कारण के थियो भएर प्रश्न गर्ने बित्तिकै सबै देवी देवताहरूले भगवतीको प्रार्थना गर्दै गर्दै भने, या देवी सर्वभूतेषु मातृ रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः।
जय हो, जय जय हो।
हे भगवती, आज तपाईँ हाम्रा अंशबाट उत्पन्न भएर पनि आजका दिनबाट हजुर के हुनुभयो? मातृ रूपेण संस्थिता, हजुर आमा बन्नुभयो, सारा जगतको आमा हुनुहुन्छ तपाईँ, त्यही भएर जगन्माता प्रकृति हुनुहुन्छ। महिषासुर नाम गरेको दानवपुत्र महिषासुरले सबैलाई त्राही त्राही बनाएको छ। हे भवानी, हे दुर्गे, अब हजुरले भवानीको रूप लिएर, दुर्गाको रूप लिएर महिषासुरलाई हजुरले वध गरिदिनु पर्यो भन्ने आग्रह गरे देवताहरूले। लौ त नि हजुरको इच्छालाई म पूर्ण गर्दछु भन्ने भावना लिएर महिषासुर भएका ठाउँमा धावा बोल्नका लागि पठाइदिनु भयो। नारद मुनि जानुभयो, अरू दूतहरू गए, महिषासुरलाई गएर खबर गरिदिए, तिमीसँग लड्न भनेर आज एकजना देवी आउँदै हुनुहुन्छ, तिमी सम्हालेर बस भन्ने बित्तिकै महिषासुरले विचार गरे, ओहो के गर्ने हो त, यीसँग पहिले लड्न जानु भएन, अब बरु त्योभन्दा पहिला चिक्सुरलाई पठाउनु पर्यो भनेर आफ्नो सेनापति चिक्सुरलाई पठाइदियो महिषासुरले। महिषासुरको सेनापति चिक्सुर भन्ने थियो, महिषासुरको सेनापति चिक्सुर भन्ने थियो, देवीलाई मार्छु भनी वज्र साडिदियो देवीको र दानवको भयो घम्सा घम्सी देवीको र दानवको।
महिषासुरको सेनापति भयो घम्सा घम्सी देवीको र दानवको, भयो घम्सा घम्सी देवीको र दानवको, घम्सा घम्सी देवीको र दानव, भयो घम्सा घम्सी देवीको र दानव, भयो घम्सा घम्सी देवीको र दानव, भयो घम्सा घम्सी देवीको र दानव। हे भगवान, भयो घम्सा घम्सी देवीको र दानव, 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 दानव हरि।
हरि 1 करोड सेनाली महाहनु आयो, 1 करोड सेनाली महाहनु आयो, मार्छु भनी देवीसँग एक्लै लड्न लायो, त्यो दैत्यलाई मारिदेऊ, माता दुर्गा भइदेऊ, त्यो दैत्यलाई मारिदेऊ।
1 करोड सेनाले माता दुर्गा भइदेऊ तो दैत्यलाई मारिदेऊ, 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 माता दुर्गा भइदेऊ तो दैत्यलाई मारिदेऊ। हे भगवान, माता दुर्गा भइदेऊ तो दैत्यलाई मारिदेऊ, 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 मारिदेऊ हरि।
महासङ्ग्राम महिमा वर्णनको ती करोडौँ सेनाहरू आएका छन्।
जय हो।
माताले हातमा तरबार लिनुभयो, सबैलाई काटिदिनु भयो। हेर्नु कहिले भाला छोडेका छन्, कहिले तोमर छोडेका छन्, कहिले बाण छोडेका छन्। तर मेरी आमाले के गर्नुभयो भन्नुहुन्छ भने हातमा तरवार लिएर फनफने घुमाउँदै घुमाउँदै जानुभयो, सबैको प्राण लिइदिनु भयो। कोहीले छाड्छन् भाला तोमर, कोहीले छाडे बाण, कोहीले छाड्छन् भाला तोमर, छाडे बाण, मुला काटे जस्तै गरी लिन्छन् सबको प्राण।
कहिले छाड्छ कहिले छाड्छ बाण,
देवी देवता त्यहीँ आए, युद्ध हेर्न लाए, देवी देवता त्यहीँ आए।
युद्ध हेर्नलाई देवी देवता त्यही आए, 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 युद्ध हेर्नलाई देवी देवता त्यही आए। हे भगवान, युद्ध हेर्नलाई देवी देवता त्यही आए, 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 त्यही आए। हरि
हे हरि, कोहीका छैनन् हात खुट्टा, कोहीका छैनन् शिर, कोहीका छैनन्
कोहीका छैनन् हात खुट्टा, कोहीका छैनन् शिर,
युद्ध हेर्न देवी देवता आए आकाशतिर, देवी देवता त्यहीँ आए।
युद्ध हेर्नलाई देवी देवता त्यही आए, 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 युद्ध हेर्नलाई देवी देवता त्यही आए। युद्ध हेर्नलाई देवी देवता त्यही आए, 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 त्यही आए।
यामा मार्छु भनी महिषासुरले तरबार झिक्न थाल्यो,
मार्छु भन्ने महिषासुरले तरबार झिक्न लायो,
लड्दा लड्दा नसकेर भुइँमा त्यसै फाल्यो, गरे पनि विराम परम धाम, गरे पनि विराम,
गए परम धाम गरे पनि विराम, गए परम धाम गरे पनि विराम, गए परम धाम गरे पनि विराम, गए परम धाम गरे पनि विराम, गए परम धाम गरे पनि विराम, गए परम धाम गरे पनि विराम, गए परम धाम गरे पनि विराम, गए परम धाम गरे पनि विराम, गए परम धाम गए परम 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 विराम, विराम।
हरि महिषासुर मरेपछि अरू त्यसै मरे,
महिषासुर मरेपछि अरू त्यसै मरे,
देवी देवता सबै मिले जय जयकार गरे, जय जय दुर्गे भवानी।